Welcome back to my vlog. आज म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मुकबाङ भिडियो लिएर आइरहेको छु। म कुसुम तामाङ तितुङको तर्फबाट सबैजनालाई नमस्कार छ। मेरो भिडियो हेर्नु होला। आज यो चाउमिनको मुकबाङ लिइरहेको छु। यो चाउमिन मेरो, यो फुलचुङ आप्पाको, अनि यहाँनिर पानीपुरीको उयो छ। यहाँ खान गइरहेको छु। ल आउनु। मैले अघि गरेको थिएँ। देखिरहेछ नि? ल आउनु, तपाईँ आएर बस्नु। यहाँ बस्नु त, म हेर्छु अनि। खोइला लिएर आउनु, ल्याउनु लु। खाने भए।
मलाई चम्चा नल्याइदिएको।
त्यहाँ छ त। अरे, अरे। आज चाहिँ हामी तिनजना है, तिनजना यहाँ भिडियोमा आइरहेको छु मुकबाङ गर्नु। यहाँ कान्छा छोरा हेर्ने यहाँ भएन, सुत्नु पनि मानेन के अरे, अनि यहाँ फेरि सेलाइहाल्छ खानेकुरा, अनि त्यही भएर हामी खान गइरहेको छौँ। पुरा भिडियो हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला।
खाएको पनि भिडियो।
फुल्छ आपा त भ्लगमा केही नभनी खाइदिएको।
टेस्ट गर्नु पर्ने, टेस्ट के लाग्छ छैन। मैले
कागती। ल है, म चाहिँ खान थालेँ, यहाँ सेलाइसक्यो होला।
यस भेज भयो नि यहाँ मिठो।
मैले बनाएको नि त। तेल पो अलिक धेरै भयो क्या अब। आज ठुलो छोरा चाहिँ स्कुल गइरहेछ, त्यही भएर हामी
खान्छ? समाउनु।
बा, तर्सी जाने हो कि?
के थुक्पा?
थुक्पा। पानीपुरी पो कसरी खानुपर्ने हो?
यहाँ राख त।
म जान नानी।
यहाँ राख।
त्यो डुल्नु घुम्नु मात्र होइन, त्यही भएर घरिघरि चाहिँ घरमा खाएको भिडियो नि हाल्नुपर्छ। हामी चाहिँ धेरै पिरो खाँदैनौँ, त्यही भएर सबै पिरो बिनाको छ। पानीपुरीमा चाहिँ खोर्सानी एउटा दुइटा चाहिँ काटेको, तर पिरो खालको छैन र खोर्सानी। धेरै पिरो खाँदैन। फुलचुङ पनि खानु सक्दैन त्यति।
पिरो not good for health भनेर थाहा छैन? पिरो स्वास्थ्यको लागि राम्रो होइन अरे क्या।
अब मन पर्दैन। अब पिरो खानेलाई त अब के को अब राम्रै हुन्छ नि। अब हामी पिरो खानै सक्दैनौँ। त्यो पनि करेन्ट चाउचाउको सबै पिरो त खानु सक्दैन, मसला पिरो।
ए, टाउको ठोक यसको।
भयो खानु, कोही सेलाउँछ। चाउमिन। अब हामी डुबाउनु त काम छ।
अमिलो पिरो त्यो यसरी खानु त मिठो भएछ। कागती गर्ने अमिलो बनाएको नि त, ठिक्क भएछ सबै क्या नरम। मजा छ नि। चाउमिनभन्दा त पानीपुरी खाँदा झन् मिठो भयो। खानु त धेरै राम्रो होइन, तर कहिले कहिले खाइन्छ।
फुल्चुङ मिठो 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 छ खान्छ।
मुकबाङ भिडियो चाहिँ धेरै समयमा आयो।
मिठो छ।
माइतीबाट हिजो आएको, तर आएको मात्रै भिडियो भयो। अब घर कति दिन भयो त्यो छोडेको, सरसफाइ गर्दा गर्दा अनि भिडियो नै पुरा भएन, त्यही भएर माइती घरबाट आएको भिडियो चाहिँ अब हालिनँ। अनि मुकबाङ भिडियो बनाएको आज।
ला।
पसेको।
पानीपुरी चाहिँ ओभर टेस्टी भएछ।
ठिक्क भयो क्या सबै।
पानीपुरी दामी भएछ। धन्यवाद। नानी नगर्नु।
ए, हामीले पनि थम्बनेल त खिच्दैन त। यस्तो देखाएर खिच्नुपर्छ।
ल जान्छ।
ए तेरि, यसले त झन् उता हेर नानी। फुल्छु।
ल।
उसले काँक्रा मजाले के खानु जाने। यसो गरेर देखाउनु त, अहिले भरे स्क्रिनसट गर्नुपर्छ क्या। खाइसक्यो।
खाइसक्यो।
फुल्छु, उता हेर।
फुल्चुङ उता हेर, उता ऊ पर पर जान्छ।
हुन्छ, भरे यो स्क्रिनसट गरेर निकाल्नुपर्छ। पानीपुरी खाँदा त चाउमिन त खल्लो खल्लो।
खल्लो भयो। फुल्चुङ। तँ त्यसले काँक्रा हालिस् फेरि।
गाइस, भ्लग स्टार्ट गरेको मैले।
खै थाहा भएन।
भर्खर भर्खरै हो, रहर लागेर खोलेको मैले पनि युट्युब च्यानल। के कस्तो लाग्छ हेरेर भनिदिनु होला। अब नानीसँग यस्तो अब रहर लागेपछि के गर्नु, सहनु पनि पऱ्यो। यसको यता र उता गऱ्यो।
अब अस्ति माइतीतिर कता कता त गयो, तर सबै भिडियो चाहिँ अब अपलोड गर्नु, गर्मी पनि त्यस्तै, अनि गर्मीमा सबै भिडियो खिच्नु पनि। ला सरी है, ढ्याउ भयो त। अब त ए मुकबाङ गरेर पनि हाल्नु भ्याउँदैन होला, आमा छोरा मात्र हुन्छ। यसो दाजु सुकाइहाल्छ, फुलचुङ आपा पनि अब विदेश फर्किहालेपछि त मुकबाङ गर्नु नै पाइँदैन होला, नानी मान्दैन त। म चाहिँ पानीपुरीमा, यो पानीपुरीको मसालामा चाउचाउ मिसाएर मिसाउँछु क्या, मिठो लाग्छ।
मसलाहरू पनि हालिदिएको? चाउचाउको मसला पनि हालिदिएको?
मिठो हुने नि त, मसलाले हो नि त झन्। हामी चाहिँ पानीपुरी खाँदा जहिले पानी उयो चाउचाउ हाल्छौँ, मिठो लाग्छ मलाई चाहिँ। यसलाई दुइटा खुवाउँदा चाहिँ मजाले खाएन। काँक्रा फ्यालिरहेछ क्या। फुलचुङे, फुलचुङ बदमास गर्ने हो। फुलचुङ कहिले ठुलो हुन्छ हौ फुलचुङे पनि। यो चिसोहरू चाहिँ खानु छोड्नु भनेको, तर नसकिँदो रहेछ यो गर्मीमा। एक दिन दुई दिन चाहिँ नखाइ बस्नु सकिन्छ, फेरि यस्तो मोमोहरू, यस्तो चाउमिन के केहरू खाँदा ओर्दा खानु मन लागिहाल्छ, फेरि खाइहालिन्छ छोडेको पनि।
मिठो खायो? कान्छाले पनि खायो?
खाएन, ढालेर हाल्छ।
म त खाएन, प्लुप प्लुप दिनु छ।
थुक्पा?
खायो भने त हुन्छ।
है, भरे फेरि अड्क्यो भने। त्यस्तो नगर्नु न। झिङ्गा पाउँछ त। फुलचुङ। मिठो खुवाउँदा चाहिँ मान्यो, थुक्पा चाहिँ खा।
गाह्रो छ हौ, गाह्रो छ खान पनि पो।
गाह्रो छ त। यहाँ कान्छा? अरू बेला सुत्छ, खाने बेलामा चाहिँ उठ्छ।
छोराछोरी भएपछि।
अरू बेला सुत्छ, खाने बेलामा उठ्छ, होइन कान्छा? खाने बेला चाहिँ उठ्छ, होइन?
म करेन्ट चाउचाउ कोपी यस्तो मुकबाङ भिडियो गरौँ भनेको, त्यो पनि खानै सकिँदैन होइन। गर्नु त पर्ने एक दिन। सबै मसला चाहिँ हालेर खानु सकिँदैन, आधी चाहिँ सक्छु, आधी चाहिँ लाग्यो है। झिँगा बस्छ कहाँ, म झिँगा नै आइहाल्दो रहेछ।
खानेकुरा बनाएर गन्ध मार्ने त।
अन्त चाहिँ सफा राखेको होइन। अलिकति चिल्लो बढी भइहाल्छ चाउमिनमा चाहिँ।
चाउमिन मात्र होइन, तिम्रो जे पनि परिकारमा अलिक चिल्लो ज्यादै हुन्छ।
अब सास नि त।
खान्छ। ल, मामुलाई सजिलो गरी खान देऊ।
ए, खाइछ, खाइछ।
ल।
है, सकि चाहिँ सकिन्छ होला है। अब त्यो तपाईँ बसिन्छ पो त्यसरी, अब न त्यहाँदेखि त अब यसरी चेपेर हो मेरो कोचिङ नहुर्किन्जेलसम्म चाहिँ। उसलाई कोचिङ बिहान बेलुका छ।
हेर, यता।
बिहान जान्छ, बेलुका आउँछ।
आमा, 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 यता। आमा।
यस्तो नहुर्किन्जेलसम्म।
हाँ? यसरी खानु पर्यो।
जाँदा त सबैले बोकिदिएको थियो नि त उता, अनि त्यही भएर। त्यति साह्रो हुँदैन। यहाँ त अब बोक्दैन छैन।
खा, खा। टोको। टोक्दैछ कान्छाले। टोक्दैछ। त्यो पक्रिनु।
यो सबै खाइसक्नुपर्छ त।
सकाउने?
अनि सकाउनुपर्छ नि। कहाँ सकाउने हो नि। अब मेरो पालो, तपाईँलाई बनाइदिन्छु। के पो झारेको ठाउँ। तर यो ठुलो ठुलो तपाईँलाई मुखमा पर्दैन त मलाई त। क्यामेरा बाहेक त फेरि बोलिन्छ डरै, तर क्यामेरा भित्र चाहिँ बोल्नु चाहिँ अलिक त्यति साह्रो चाहिँ बोल्नु सकिँदैन रहेछ।
देखेपछि नर्भस भइहाल्छ।
म त्यस्तै प्यारेर बोल्ने मान्छे त, तर बोल्नु त बोलेको छु होला अरू भिडियोमा पनि। तर के भन्नु के भन्नु भइहाल्छ क्या। अब गफै पुरै नै केही हुँदैन क्या। यो चिसो खाएपछि चाहिँ फेरि चाहिँ यो रहेछ त्यही।
यो त मुख पासेर।
मिठो भयो त अहिले मुख पास्यो।
पानीपुरीले मुख पास्छ नि त, मुख पासेर आमामा मासु खाने भन्दा।
यो अर्को खालको पानीपुरी चाहिँ घरमै बनाएको चाहिँ झन् मिठो हुन्छ। बजारमा गरेको त मिठो हुने नै यही हो पानीपुरी।
भयो गर्मी। आमामामा, कान्छालाई त गर्मी भएछ।
अन्त एउटा खाएर जानु।
कान्छालाई गर्मी भएछ।
अब म यति खाइसक्छु।
बाई बाई गाइज, मेरो चाहिँ ह्याप्पी एन्डिङ।
कस्तो ह्याप्पी एन्डिङ भनेको। यसरी हो भने त हातले नै छिटो आउँथ्यो होला। एउटा एउटा खोर्सानी परेको कसरी पिरो। म त हातले लगाइदिन्छु बरु, हातले सजिलो हुन्छ। फुलचुङ्गा पछि जानुभयो, नानीलाई साह्रै गर्मी भएर।
गर्मी खै गर्मी, खै गर्मी, गरम छ रे बबुवा।
मिठो छ।
यता हावा आइरहेछ नि कान्छा। लु, हावा खानु।
खानु हुने अलिक?
भयो।
पानीपुरी।
अँ, पुगेको। ह्याप्पी एन्डिङ गर्नु। मेरो चिज हेरेर त।
राम्रो।
यता, यता, त्यता होइन, यता। यता। यता न, यता, यता।
जानु न, होला भयो। मुकबाङ भिडियो। फुलचुङ आपाले बिरयानी खानु मन पराउनु हुँदैछ। अब एक दिन नानी ठुलो छोराको पनि छुट्टी भएको बेलामा चाहिँ बिरयानीको मुकबाङ भिडियो बनाउनु पऱ्यो भन्दैछु। हेरौँ अब के हुन्छ। सकिन आँट्यो, आज त दह्रो खाइयो। चाउमिन एक एक प्लेट फुलचुङ आपा र मैले, अनि पानीपुरी एक प्लेट थियो यहाँ। म त फुलचुङ आपाले त्यति खानु हुँदैन होला जस्तो लागेको थियो क्या, त्यति साह्रो मन पराउनु हुन्न नि त। यहाँ घरमा बनाएको भएर खानुभएको होला। घरमा बनाएको अलिक खानु मान्नुहुन्छ, बाहिरको त्यति साह्रो चटपटे पानीपुरी त्यति साह्रो मन पराउनु हुँदैन नि त। मुख सानो, यत्रो पानी अट्नै गाह्रो हुन्छ त हौ गाइज। पानीपुरी अट्नै गाह्रो साह्रो भयो त हौ गाइज मेरो त।
रोक्दो यो किमा चाहिँ। म त खालि किमा भन्नु आइहाल्छ, यो के भन्छ यसलाई, किमा मसला, पानीपुरीको मसला चाहिँ खाइसकेन। अब सबै कहाँ खानु है, यो बिसाइहाल्छ क्या। पानीपुरी पनि सक्यो। कोक पनि खान सक्यो। फाइनली हामीले चाहिँ सबै खाइसक्यो। चाउमिनहरू, चाउमिन यो एक प्लेट लिएको थियौँ, पानीपुरी। अब यो मसला अलिकति रह्यो पानीपुरीको र झोल, अब खाइसक्यौँ न। यो पनि चिसोले झन् ड्याम्मै भयो। आजको भिडियो चाहिँ यति नै, मुकबाङ भिडियो। हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। मन परेमा मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला। आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई।